नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भारतले सार्वजनिक गरेको नयाँ नक्साप्रति नेपाल सरकारले जनायो औपचारिक विरोध। नक्सा सच्याउन माग गर्दै भारतलाई पत्र पठाइसकिएको नेकपा अध्यक्ष प्रचण्डको भनाई। चितवनमा गरिमा धानको नक्कली बिउका कारण 10 करोड भन्दा बढीको क्षति, 2652 कृषक पीडित, 20,000 कट्ठाको क्षतिपूर्ति दिनुपर्ने। सीके राउत नेतृत्वको जनमत पार्टीले काठमाडौँमा मनायो रंगभेद विरुद्धको एकता दिवस। राउतको प्रश्न, हामी कहिलेसम्म आप बनेर झरिराख्ने? सागमा 8 वर्षपछि समावेश गरिएको क्रिकेट खेलमा पुरुषतर्फ नेपालको पहिलो प्रतिस्पर्धा श्रीलङ्कासँग। खेल डिसेम्बर 3 मा टिउ मैदानमा हुने प्रतिस्पर्धामा 5 राष्ट्र मात्रै सहभागी। र राजनीतिक अस्थिरताका साथै खडेरी र मौसमको प्रतिकूलताले हाइटीमा खाद्य असुरक्षा बढेको राष्ट्रसङ्घको भनाई। करिब 37 लाख मानिस खाद्यान्न अभावको समस्यामा। नेपाली भूभाग समेटेर भारतले जारी गरेको नक्साप्रति नेपाल सरकारले औपचारिक रूपमा विरोध जनाएको छ। कालापानी, लिपुलेख लगायतका नेपाली भूमि समेटेर भारतले 3 साता अघि नयाँ नक्सा सार्वजनिक गरेको थियो। सरकारले भारतले सार्वजनिक गरेको नक्साको विरोध गर्दै भारतलाई बिहिबार कूटनीतिक नोट पठाएको हो। नेपालले पठाएको कूटनीतिक नोटमा नेपाली भूमि नक्सामा परेको भनी सच्याउन आग्रह गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासले कूटनीतिक नोट पठाइएको पुष्टि गरेको छ। काली नदी पूर्वको भूभाग नेपाली भएको सुगौली सन्धिमा प्रष्ट रहेकाले त्यसै अनुरूप सीमा निर्धारण हुनुपर्ने नेपालको दावी छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्र पठाइसकिएको बताएका छन्। चुनावी सभाका लागि बागलुङको बुर्तिवाङ पुगेका प्रचण्डले यस्तो जानकारी गराएका हुन्। साथै उनले भारतले सार्वजनिक गरेको नयाँ नक्सा स्वीकार्न नसकिने समेत बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले आफ्नै रोजाइले कृषि मन्त्रालयको जिम्मेवारी लिएको बताएका छन्। शनिबार लुम्बिनी प्रेस क्लब रूपन्देहीले गौतम बुद्ध विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै मन्त्री भूषालले यस्तो बताएका हुन्। गुजारामुखी श्रम र परम्परागत कृषिलाई उद्यममा ल्याउनु नै आफ्नो मुख्य चासो रहेको बताएका उनले कृषि मन्त्रालय काम गर्न उपयुक्त मन्त्रालय भए पनि मन्त्रालयमा ऐतिहासिक समस्या रहेको बताए। मन्त्री भूषालले सरकारको नीति, कार्यक्रम र बजेटले गरेको अपेक्षा र खोजेको परिणाम लागू गर्नु नै आफ्नो पहिलो प्राथमिकता भएको बताएका छन्। उनले परम्परागत गुजारामा चलेको कृषि श्रमलाई उद्यममा ल्याउन र बढी प्रभावकारी बनाउन प्रयत्न गर्ने बताए। मलबिउको समस्या समाधान गर्न जति सक्दो छिटो प्रक्रिया बनाएर समाधान गर्न सकिने भएकाले यसबारे एक महिना नसोध्न उनले आग्रह गरे। यसबारे प्रधानमन्त्रीसँग कुरा गर्न नपाएकोले कम्तीमा एक महिना नसोध्न उनले आग्रह गरेका हुन्। गरिमा धानका कारण चितवनमा मात्रै 10 करोड भन्दा बढी रुपैयाँ बराबरको क्षति भएको छ। जिल्लास्थित क्षतिपूर्ति मूल्याङ्कन समितिले तयार पारेको प्रतिवेदनका अनुसार उत्पादन क्षमताका आधारमा चितवनमा कुल 10,19,48,884 रुपैयाँ 40 पैसा बराबरको क्षति पुगेको हो। जिल्लाभर गरिमा धान लगाउने कृषकको संख्या 2652 रहेको छ। कृषि ज्ञान केन्द्र प्रमुख राजन ढकालका अनुसार यस वर्ष गरिमा धान रोप्नका लागि मात्रै कुल 10,981.3 किलोग्राम बिउ खपत भएको थियो। 24.90 कट्ठा क्षेत्रफलमा गरिमा धान लगाइएकोमा प्रति कट्ठा उत्पादन मूल्य 5,116 रुपैयाँ 70 पैसा राख्दा सो क्षति भएको आकलन भएको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख ढकालले जानकारी दिए। उनका अनुसार बीमा पोलिसीको आधारमा भने सो क्षतिको आँकडामा 10% कम आकलन गरिएको छ। अध्ययन र जाँचपछि तयार पारिएको विस्तृत प्रतिवेदन बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र ललितपुरमा पेश भएको र सोही अनुसार नै क्षतिपूर्तिबारे निर्णय हुने जानकारी दिइएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले काठमाडौँको भिरकुटी मण्डपमा रंगभेद विरुद्धको एकता दिवस मनाएको छ। र्याली र झाँकी प्रदर्शनपछि आयोजित आमसभालाई राउतले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा राउतले नेपालमा विभेद र शोषण कायमै रहेको बताए। यहाँ हरेक पाइला पाइलामा रंगभेद छ, रंगभेद छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, रंगभेद कहाँ छ भन्नेहरूले आफ्नो पूर्वाग्रहको चस्मा खोलेर हेर्नुस्। यहाँ पटक पटक व्यवस्था बदलिए पनि रंगभेद, शोषण र विभेद कायम नै रहेको भन्दै उनले असन्तुष्टि जनाए। रंगभेद आखिर कहिलेसम्म? उनले सोधे, हामी आँप बनेर झरिराख्ने कहिलेसम्म? म यहाँको राज्य र प्रशासनलाई सोध्न चाहन्छु।
जुनसुकै राजनीतिक परिवर्तन नेपालमा आए तापनि तर शोषण विभेद आज पनि कायमै छ, रङभेद आज पनि कायमै छ। हामीले राजतन्त्र हेऱ्यौँ, राणातन्त्र हेऱ्यौँ, लोकतन्त्र हेऱ्यौँ, खसतन्त्र हेऱ्यौँ, आज गणतन्त्र पनि हेरिराखेका छौँ। तैपनि यहाँ रङभेद कायमै छ, विभेद कायमै छ, शोषण कायमै छ, दमन कायमै रहेको अवस्था हामी कहाँ रहेको छ। र हामी सोध्न चाहन्छौँ यहाँबाट, आखिर यो दमन कहिलेसम्म, हामी माथिको यो विभेद कहिलेसम्म, हामी माथिको यो शोषण कहिलेसम्म, हामी माथिको यो रङभेद आखिर कहिलेसम्म, हामी आँप बनेर झरिराख्ने चाहिँ कहिलेसम्म, हामी त्यो सोध्न चाहन्छौँ।
उनले रंगभेद कुनै खेतमा नउम्रिएको, आकाशबाट नझरेको बताए। राउतले राष्ट्रवादी भनिनेहरूले नै पटक पटक राष्ट्रघात गरेको बताएका छन्। उनले राष्ट्र नेपालको निर्माणमा मधेसीको पनि योगदान भएको बताएका छन्। चितवन मेडिकल कलेजको होस्टेलबाट बन्दुक बरामद भएको छ। चितवन प्रहरीले भरतपुर 5 कैलाश नगरमा रहेको होस्टेलबाट बन्दुक बरामद गरेको हो। मेडिकल कलेजको होस्टेलबाट पेस्तोल फेला परेपछि यतिबेला होस्टेल परिसरमा ठूलो संख्यामा प्रहरी परिचालन भएका छन्। प्रहरीले यो विषयमा थप अनुसन्धान गरिरहेको छ। होस्टेलका सुरक्षा गार्डले शंकास्पद गतिविधि भइरहेको र पेस्तोल हुन सक्ने आशंका गर्दै प्रहरीलाई खबर गरेका थिए। सुरक्षा गार्डको जानकारीपछि होस्टेलमा पुगेको प्रहरी टोलीले पेस्तोल बरामद गरेको चितवनका प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताए। मेडिकल कलेजका विद्यार्थीहरू 2 महिनादेखि शुल्कका विषयलाई लिएर आन्दोलनरत छन्। उनीहरूले आइतबार पनि चितवनमा बृहत प्रदर्शनको तयारी गरेका छन्। प्रदर्शनको एक दिन अगाडि विद्यार्थीको होस्टेलमा पेस्तोल फेला परेपछि थप शंका उत्पन्न भएको एक प्रहरीले जानकारी दिए। उनका अनुसार अहिलेसम्म प्रहरीले कसैलाई पक्राउ गरेको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत क्रिकेट खेलमा नेपाली पुरुष टोलीले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। नेपालले श्रीलङ्कासँग टियु मैदानमा प्रतिस्पर्धा गर्ने भएको हो। दोस्रो खेलमा नेपालले भुटानसँग खेल्नेछ। खेल डिसेम्बर 5 मा हुनेछ। नेपालले डिसेम्बर 6 मा मालदिप्ससँग खेल्दा डिसेम्बर 7 मा बंगलादेशसँग खेल्नेछ। सागमा पुरुष क्रिकेटमा 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पाकिस्तान र भारतले यो सागमा भाग लिएका छैनन्। टेस्ट राष्ट्र बंगलादेश र श्रीलङ्काले अन्डर 23 टोलीलाई प्रतिस्पर्धाको लागि पठाउने भएका छन्। राउन्ड रोबिनको आधारमा हुने पुरुष क्रिकेटको शीर्ष 2 टिमले स्वर्ण पदकको लागि खेल्नेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लामो समयदेखिको राजनीतिक अस्थिरताका साथै खडेरी र मौसमको प्रतिकूलताका कारण हाइटीमा खाद्य असुरक्षा बढ्दै गएको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। पछिल्लो समय हाइटीका जनताले खाद्यान्न अभाव झेलिरहेकोमा थप नागरिक यसको समस्यामा पर्न सक्ने भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको हो। संयुक्त राष्ट्रसंघीय खाद्य कार्यक्रमले केही दिन अघि प्रकाशन गरेको इन्टिग्रेटेड फेज क्लासिफिकेसन प्रतिवेदनमा हाइटीका करिब 37 लाख मानिस खाद्यान्न अभावको समस्यामा परिरहेका छन्। यो संख्या बढ्न सक्ने र यसबाट आगामी दिन झन संकटपूर्ण अवस्था आउन सक्ने बताइएको छ। प्रतिवेदनले खाद्यान्न अभावको समस्या एकपछि अर्को गरी बढ्दै गएकाले यसको समाधानका लागि विशेष कदम चाल्नुपर्ने सुझाव दिएको छ। हाइटीमा केही महिनादेखि आन्दोलन भइरहेको छ। राजनीतिक अस्थिरताका कारण हाइटीको अवस्था अस्तव्यस्त भएकाले दिनहुँ जसो विरोध प्रदर्शन हुने गरेकाले दैनिक प्रशासन सञ्चालन र बन्द व्यापारमा पनि असर परेको बताइएको छ। आगामी मार्च महिनासम्ममा यहाँ कम्तीमा पनि 40 लाख नागरिकले खाद्यान्न अभावको समस्या झेल्न सक्ने उक्त प्रतिवेदनले औल्याएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भारतले सार्वजनिक गरेको नयाँ नक्साप्रति नेपाल सरकारले जनायो औपचारिक विरोध। नक्सा सच्याउन माग गर्दै भारतलाई पत्र पठाइसकिएको नेकपा अध्यक्ष प्रचण्डको भनाई।
चितवनमा गरिमा धानको नक्कली बिउका कारण 10 करोड भन्दा बढीको क्षति, 2652 कृषक पीडित, 20,000 कट्ठाको क्षतिपूर्ति दिनुपर्ने। सीके राउत नेतृत्वको जनमत पार्टीले काठमाडौँमा मनायो रङ्गभेद विरुद्धको एकता दिवस। राउतको प्रश्न, हामी कहिलेसम्म आप बनेर झरिराख्ने? सागमा 8 वर्षपछि समावेश गरिएको क्रिकेट खेलमा पुरुषतर्फ नेपालको पहिलो प्रतिस्पर्धा श्रीलङ्कासँग। खेल डिसेम्बर 3 मा टिउ मैदानमा हुने प्रतिस्पर्धामा 5 राष्ट्र मात्रै सहभागी। र राजनीतिक अस्थिरताका साथै खडेरी र मौसमको प्रतिकूलताले हाइटीमा खाद्य असुरक्षा बढेको राष्ट्रसङ्घको भनाई। करिब 37 लाख मानिस खाद्यान्न अभावको समस्यामा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।